चितवनको खैरेनीमा बर्ड फ्लू देखिएको पुष्टि भएको छ। पूर्वी चितवनको खैरेनी नगरपालिका वडा नम्बर 9 मा दुईजना किसानको खोरमा कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू भएको पुष्टि भएको हो। स्थानीय राजन चौधरी र लक्ष्मण चौधरीको खोरमा करिब 2500 कुखुरामा बर्ड फ्लूको संक्रमण भएको पुष्टि भएपछि त्यस क्षेत्रमा क्षतिपूर्तिसहित कुखुरा नष्ट गर्ने काम पनि सुरु गरिएको राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु चिकित्सक डाक्टर दयाराम चापागाईले जानकारी दिनुभयो। स्थानीय राजन चौधरी र लक्ष्मण चौधरीको कुखुराको खोरमा वैशाख 15 गते कुखुरा मरेका थिए। मरेका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू भएको पुष्टि बिहिबार मात्रै भएको हो।
राजन चौधरी, खास गरी यो खैरेनी 9 सुर्तेनीमा रहेको राजन चौधरीको लेयर्स फार्ममा स्याम्पल को लागि उहाँले टेस्ट गराउनलाई लानुभएको थियो पन्छी प्रयोगशालामा। अनि त्यो स्याम्पल हामीले त्यहाँ पनि टेस्ट गऱ्यौँ र पोजिटिभ, एआइबी पोजिटिभ भन्छ त्यसलाई केन्द्रमा पठाएपछि अहिले H5N1 प्रमाणित भएर आएको छ। र त्यसमा H5N1 प्रमाणित भइसकेपछि त्यसलाई चाहिँ अब नष्ट गर्नुपर्ने अनुसार चाहिँ नेपाल सरकारको दैवी प्रकोप ऐन अनुसार चाहिँ अहिले क्षतिपूर्ति सहितको नष्ट गर्ने काम चाहिँ अहिले सञ्चालन भएको छ। र यहाँ जम्मा एउटा फार्ममा 1500 र अर्को फार्ममा 1000 कुखुरा, लेयर्स कुखुरा, अन्डा यो रातो अन्डा पार्ने कुखुरा त्यहाँ थिए। अहिले कुखुराहरू करिब करिब अब सकिएको अवस्था छ र अहिले चाहिँ यो टोलीले यहाँ रहेका चाहिँ अब फार्ममा सरसफाइ गर्ने र अनि घरमा रहेका हाँसहरू र लोकल कुखुराहरूलाई चाहिँ नष्ट गर्ने काम गर्छ। यहाँ यो ठुलो एरिया नभएर अब सानो एरियामा अहिले हाम्रो चाहिँ अपरेसन काम सुरु भएको छ।
शुक्रबारदेखि सो क्षेत्रको कुखुरा नष्ट गर्न थालिएको छ। दैवी प्रकोप ऐन अनुसार बर्ड फ्लू पुष्टि भएको ठाउँको कुखुरा क्षतिपूर्तिसहित नष्ट गर्ने कानुनी व्यवस्था छ।